एकैछिन यो भिडियो हेरेर त्यसपछि भने मैले मेरो तर्क दिनेछु।
मानिस जति धनी, जति ठुलो हुँदा पनि भावना भावना हो। तपाईँ सक्ने हुनुभयो नि।
यो भिडियो देखिसकेपछि तपाईँको मन रोएन? नेपालमा सबैभन्दा ठुलो मार्केट भनेर चिनिने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ 2041 सालतिर सानो एउटा किराना पसल गरेर गर्दा गर्दै अहिले सुपर मार्केट बनाए। नेपालीहरूलाई यति सजिलो भएको नुनदेखि सुनसम्म पाइने भाटभटेनीलाई जहिले जति बेलाको पनि आन्दोलनमा यिनी नै पिसिनुपर्छ। जोसुकैले आन्दोलन गरोस् तर यिनकै क्षति हुन्छ। आखिर किन? त्यत्रो 5-5 हजार भन्दा बढी नेपालीहरूलाई रोजगारी दिएका छन्। नेपाल सरकारलाई पनि सबैभन्दा बढी ट्याक्स तिर्छन् यिनले। उनको भाटभटेनीमा कपडा, फर्निचर, घरेलु सामग्री के पाइँदैन भन्नुहोस् त, कति सजिलो भयो। अनि यस्तो पसल खोल्ने व्यक्तिलाई झन् प्रोत्साहन गर्नुको साटो हतोत्साहित गराएर यसरी हेर्नुहोस् त, मन बरक्क रुँदैन यस्तो देख्दा? यिनको पोखरा, विराटनगर, नेपालगञ्ज, धरान, बुटोल, हेटौँडा, चितवन लगायत सहरहरूमा शाखाहरू विस्तार गरिसकेका छन्। यस्तो व्यक्तिलाई त झन् हौसला प्रदान गर्ने हो, झन् अलि ठुलो व्यापार बढाउने एउटा वातावरण बनाइदिने र त्यत्रो 5000 भन्दा बढी विदेश जान रोकिएका छन्। त्यत्राजनाले कर्मचारी भएर काम गरिरहेका छन्, घरको जीविकोपार्जन गरिरहेका छन्। अनि त्यस्तो व्यक्तिलाई प्रत्येकचोटिको आन्दोलनमा लुटिने, जलाउने अनि उनी नै मात्रै पिसिनु पर्ने। उनले कर तिरेका छैनन्। उनको कर चाहिँ राज्यलाई मजाले चल्ने, तर सुरक्षा दिन नपर्ने, सरकारले सुरक्षा दिनु पर्दैन। त्यत्रो ठुलो भाटभटेनी, त्यत्रो सहरहरूमा खुलेको भाटभटेनीलाई सरकारले सुरक्षा दिनु पर्ने हो कि नपर्ने हो? अनि नेपाली जनता पनि लुट्न चोर्न पाएपछि त्यही नै पुग्ने। अनि भन्छन् रिभोल्युसन, रिभोल्युसन। यही हो रिभोल्युसन भनेको, यही हो भ्रष्टाचार विरुद्धको रिभोल्युसन भनेको यही हो। एउटा नेपाली भइसकेपछि यति विवेक त प्रयोग गरिदिनुहोस् कमसेकम। तपाईँ जुन कामको लागि आन्दोलन गर्नुभएको छ त्यही काममा आन्दोलनमा लाग्नुहोस् न। किन बिचरा मिनबहादुर गुरुङको मन यसरी रुने बनाउनुहुन्छ? हेर्नुहोस् त, त्यत्रो लगानी गरेर त्यत्रो 5-5 हजार जना भन्दा बढी कर्मचारीहरूलाई तलब दिएर राख्नुभएको छ। नेपाल सरकारलाई यस्तो बकैदा कर तिर्नु भएको छ। अनि यो नेपाल सरकारले पनि प्रोटेस्ट दिनु पर्दैन, उनलाई सुरक्षा दिनु पर्दैन? जब आन्दोलन भयो कि लुटपाट हुने, जल्ने, ध्वस्त हुने भनेकै भाटभटेनी हो। अरू कसैलाई केही असर पर्दैन। आन्दोलनको क्रममा एक दुईटा गोली चल्यो भने दुई चारजना नेपाली मर्छन् हो, त्यो आफ्नै तरिकाको कुरा भयो, त्यो अलग पाटो भयो। तर यो बिचमा भाटभटेनीलाई किन ल्याउनु पर्यो? हेर्नुहोस् त उहाँको मन रोएको। साथीहरू, तपाईँहरूलाई के लाग्छ? अब आइन्दादेखि यसरी आन्दोलन, जनसभाहरू हुने क्रममा काहीँ कतै पनि भाटभटेनीलाई असर नपर्ने गरेर गरिदिनु म यहाँहरू सम्पूर्ण नेपालीहरूलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।